नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। न्यायालय जनताको अन्तिम विश्वास र भरोसाको थलो हो। सरकारदेखि जोसुकैबाट अन्याय भए न्याय दिने काम अदालतको हो। अझ लोकतन्त्रमा स्वतन्त्र, निष्पक्ष र न्यायसंगत न्याय प्रणालीको कल्पना गरिन्छ। न्यायाधीशलाई माननीय भनिन्छ। यो शब्दावली विशेष छ। यसले सम्मान प्रकट गर्छ। अन्यायलाई निस्तेज पार्ने काम गर्ने न्यायाधीश यही शब्दावलीका हकदार छन् भनेरै माननीय भनिएको हो। तर कतिपय अवस्थामा न्यायमा विचलन पनि आउने गर्छ। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा हुन् वा वरिष्ठ अधिवक्ता र पूर्व न्यायाधीश नै किन नहुन्, न्याय प्रभावित हुन्छ भन्नेमा सहमत भएको पाइन्छ। यो भूमिका किन बाँधिँदैछ भने दर्शकवृन्द, कङ्ग्रेस प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले धरौटीमा रिहा र एमाले सांसद लक्ष्मी महतो कोइरीले सफाई पाए। प्राप्त तथ्य र प्रमाणको आधारमा टेकेरै उनीहरूले न्याय पाएको विश्वास गर्नुको अब विकल्प छैन। त्यस्तै होला पनि। तर न्यायाधीशको राय बाजिँदा पेनाल्टी सुट आउटमा परेर गोल गरेका खाँड र लोसपा मध्य प्रदेश संसदीय दलका नेता अभिराम शर्माले जन्मकैदको फैसला पाउँदा त्यही घटनामा सफाई पाएका कोइरीमा राजनीतिक सौदाबाजी त भएन भन्ने आशंका भने उब्जिएकै छ। शर्मा तिनै अभियुक्त हुन् जो थमन विकको हत्या प्रकरणमा साधारण तारिखमा छुटेका थिए। हुन त अदालतले प्रमाण, तथ्य आदि इत्यादि विषय पछ्याएको पक्कै छ, तर जनतामा विश्वासको कमी भने देखिन पुगेको छ। भिआइपी थुनुवा र आरोपितमाथि राजनीतिक सौदाबाजी नहोस् भन्दै आशंका चलेको अहिलेदेखि होइन। अदालतमाथि प्रश्न उठाउने प्रतिपक्षी दलका नेता केपी ओली हुन् वा आफ्नो पक्षमा फैसला आउँदा खुसी व्यक्त गर्ने प्रधानमन्त्री नै किन नहुन्, न्यायपालिकामाथिको अविश्वास सृजना गर्नमा भूमिका उनीहरूको पनि छ। खाँड र कोइरीको पक्षमा आएको फैसलाले प्रश्न उठाए पनि फैसलाको पूर्ण पाठले सिङ्गो जनतालाई विश्वास दिलाओस्। सरकारले पनि अदालतको फैसला विरुद्ध कस्तो निर्णय गर्छ भन्ने विषयमा निर्कोल गरोस्। अदालतको फैसला विरुद्ध पुनरावेदन हुन्छ हुँदैन, दलीय वक्तव्य कस्ता आउँछन्, व्यथिति बढेको भन्दै आक्रोश पोख्ने नेताहरूले यो विषयमा अदालती विषय भन्छन् कि बहस गर्छन्, यस्ता तमाम विषयले जनविश्वासलाई भर्थे गर्नेछ।
अब न्युज 8 का हेडलाइन्स। मध्य पहाडी संकल्प यात्रामा सहभागी एमाले अध्यक्ष ओलीलाई धनकुटामा आक्रमण, आक्रमण गर्ने महेश राई प्रहरी नियन्त्रणमा, राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मका व्यक्तिमाथि दुर्व्यवहारको श्रृङ्खला। नक्कली शरणार्थी प्रकरणमा मुछिएका कङ्ग्रेस नेता बालकृष्ण खाँडलाई 30 लाख थरौटीमा छाड्न अदालतको आदेश। एमाले सांसद कोइरीलाई सफाई, प्रदेश सांसद अभिराम शर्मालाई जन्मकैदको फैसला।
पक्ष गर्ने गरी भएको आदेशलाई बेरुतको देखिँदा बदर गरी रु 30 लाख।
राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा सत्ता गठबन्धन दलहरू सहमति नजिक, सबै प्रदेशमा सत्ता गठबन्धनसँग सुविधाजनक मतभार, निर्वाचनमा एमालेलाई ठूलो झट्का लाग्ने। बिरामी दर्ता, टिकट र भर्ना कागजको समेत अभाव भएपछि वीर अस्पतालको सेवा नै ठप्प हुने अवस्थामा डाक्टरलाई चाहिने अति आवश्यक स्वास्थ्य सामग्रीकै अभाव।
सस्तो पाइन्छ नि त यहाँ, अन्तभन्दा औषधि पाउने औषधि यहाँ सस्तो पाइन्छ, तर यहाँ औषधि नै पाइँदैन।
र भारतसँगको दक्षिणी सीमावर्ती क्षेत्र महेशपुर भन्सारको स्तर उन्नति घोषणाको 5 वर्षपछि पनि अवस्था उस्तै, आवश्यक पूर्वाधार र जनशक्तिको अभाव कायमै, सरकारले ठूलो राजस्व पनि गुमाउँदै। हामी निरन्तर न्युजमा छौँ। नक्कली शरणार्थी प्रकरणमा कङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई अदालतले धरौटीमा थुनामुक्त गर्न आदेश दिएको छ भने एमाले सांसद लक्ष्मी महतो कोइरीले अदालतबाट सफाई पाएका छन्। गम्भीर प्रकृतिका दुई अपराधबाट संयोगवश खाँडले थुनामुक्त र कोइरीले सफाई पाउने फैसला सार्वजनिक भएपछि अदालतमाथि आशंकाको दृष्टि तेर्सिएको छ। एक रिपोर्ट।
नक्कली शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका कंग्रेस नेता तथा बालकृष्ण खाँडलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यसपछि खाँडले आफूलाई थुनामा राख्ने अदालतको फैसला बेरीतिको भन्दै दिएको रिट निवेदनमा भएको सुनवाईमा न्यायाधीशको राय बाजिएको थियो। दुई न्यायाधीशको इजलासमा न्यायाधीश जनक पाण्डे र प्रकाश खरेल बीच राय बाजिएको थियो। यही मुद्दाको सुनवाई गर्दै उच्च अदालत पाटनका न्यायाधीश कृष्ण राम कोइरालाले खाँडलाई 30 लाख धरौटीमा छाड्ने रायमा सहमति जनाएका छन्।
उच्च अदालत नियमावली 2073 को नियम 12(1) बमोजिम निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 80(3)(1) मा थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी रु 30 लाख रुपैयाँ नगद धरोट जमानत वा बैंक जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 मा भएको रायमा सहमतिको राय कायम गरिदिएको छ।
यो सँगै खाँडले धरौटीमा रिहा हुने आदेश पाए पनि तत्काल थुनामुक्त भने हुन सक्ने अवस्था छैन। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तमाथि सम्पत्ति शुद्धिकरण र अख्तियारले पनि अनुसन्धान गरिरहेकाले रिहाई हुनुअघि कारागारले अभियुक्तलाई ती निकायमा बुझाउनुपर्छ। यस्तै नेपाल प्रहरीका असै थमन विकको हत्या आरोपमा फरार रहेका एमाले सांसद लक्ष्मी महतो कोइरीले भने सफाई पाएका छन्। जिल्ला अदालत महोत्तरीले कोइरीलाई सफाई दिने आदेश सुनाएको हो। आगलागी मुद्दामा पनि महतोलाई जिल्ला अदालतले सफाई दिएको छ। 2072 भदौ 25 गते मधेस आन्दोलनका क्रममा आन्दोलनकारीको तर्फबाट घाइते भएका सशस्त्र प्रहरीका असै विकलाई उपचारको लागि जलेश्वरबाट जनकपुर लग्दै गर्दा एम्बुलेन्सबाट थुतेर कुटपिट गरी हत्या गरेको भन्दै 28 जनामाथि ज्यान मुद्दाको अभियोग लागेको थियो। सोही मुद्दाका फरार प्रतिवादी कोइरीले सफाई पाएका हुन्। तर सोही मुद्दामा लोसपाका मधेस प्रदेश संसदीय दलका नेता अभिराम शर्मालाई जन्मकैदको फैसला भएको छ। खाँड र कोइरीको पक्षमा एकै दिन आएको अदालतको आदेशमाथि विभिन्न आशंका समेत गर्न थालिएको छ। एमाले सांसद कोइरी संसदमा उपस्थित भएर प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत समेत दिएका थिए। कोइरी पक्राउ नपरेको भन्दै संसदमा हंगामा नै भएको थियो। यस्तै खाँडलाई पनि कंग्रेसमा सभापति शेरबहादुर देउवाका बलिया खम्बाको रूपमा हेरिन्छ। कंग्रेसमा उनलाई कार्यवाहीको विषय उठे पनि देउवाले मौनता साध्दै आएका थिए भने उनले न्याय पाउने आशामा आफू रहेको समेत उल्लेख गरेका थिए। खाँड र कोइरीको पक्षमा आएको आदेशपछि अदालतमाथि राजनैतिक हस्तक्षेप बढेकोदेखि विभिन्न आशंका उब्जिएका छन्। तर अदालतले तथ्य प्रमाणको आधारमा फैसला गर्ने विश्वास गर्नु सबैको दायित्व भए पनि यी मुद्दाको छिनोफानो विरुद्ध सरकारले कस्तो कदम चाल्छ भन्ने विषयले समेत थप प्रश्न पार्नेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा एमालेलाई ठूलो झड्का लाग्ने देखिएको छ। 19 सिटका लागि हुने निर्वाचनका लागि सत्तारूढ गठबन्धनबीच करिब करिब सहमति भइसकेको छ। सबै प्रदेशमा सत्ता गठबन्धनसँग सुविधाजनक मतभार रहेका कारण एक्लै निर्वाचन लड्दा एमाले एक सिट पनि जोगाउन मुस्किल हुने स्थिति छ। सुविधाजनक मतभारका कारण पनि विजय सुनिश्चित जस्तै भएकोले निर्वाचनका लागि नेताहरूको दौडधुप सुरु भइसकेको छ। सत्ता गठबन्धनबाट राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बन्न को को लालायित छन् त? एक रिपोर्ट।
फागुन 20 गतेदेखि एक मनोनित सहित 20 राष्ट्रिय सभा सदस्य 6 वर्षे कार्यकाल पूरा गरी विदा हुँदैछन्। मनोनित हुने एक बाहेक रिक्त 19 सदस्य पदका लागि माघ 11 गते निर्वाचन हुने मिति तय भइसकेपछि दलहरू आन्तरिक तयारीमा जुटेका छन्। उम्मेदवारीका लागि सत्ता गठबन्धन दलहरूमध्ये कंग्रेसले 9, माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 3 र जनता समाजवादीले 1 सिट पाउने गरी आन्तरिक सहमति करिब करिब टुङ्गिसकेको छ। सबै प्रदेशमा सुविधाजनक मतभार रहेका कारण गठबन्धन दलभित्र थुप्रै नेताहरू राष्ट्रिय सभा सदस्य निर्वाचनको उम्मेद्वारको आकांक्षी देखिएका छन्। मंसिरमा भएको निर्वाचनमा टिकट नपाएका र पराजित भएकाहरू धेरैलाई राष्ट्रिय सभामा लैजाने आश्वासन दिएका कारण कंग्रेसमा उम्मेद्वारका आकांक्षीहरू धेरै छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले कोशीबाट कृष्णप्रसाद सिटौला, गण्डकीबाट गोपालमान श्रेष्ठ र मधेसबाट अनिल रुङ्गटालाई राष्ट्रिय सभामा ल्याउने तयारी गरिरहेका छन्। त्यस्तै बागमती प्रदेशबाट काठमाडौँ जिल्ला सभापति सबुज बानिया र कलाकार निर शाहलाई उम्मेद्वार बनाउने तयारी देउवाले गरेका छन्। कंग्रेसले कर्णाली, लुम्बिनी र सुदूरपश्चिमबाट कसलाई उम्मेद्वार बनाउने भनेर अहिलेसम्म कुनै संकेत गरेको छैन। तर लुम्बिनीबाट भरत शाह, कृष्ण किशोर घिमिरे आकांक्षी देखिएका छन्।
उता कर्णालीबाट भूपेन्द्र जंग शाहीलाई उम्मेद्वार बनाउनु पर्ने लबिङ सभापति देउवाका विश्वासपात्र जीवन बहादुर शाहीले गरिरहेका छन्। यसैगरी सुदूरपश्चिमबाट डडेलधुरा जिल्ला सभापति भीमबहादुर साउद, केन्द्रीय सदस्यहरू यज्ञराज जोशी र गोविन्द बहादुरले दौडधुप सुरु गरिसकेका छन्। तर कंग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभा निर्वाचनमा अवसर नपाएकालाई उम्मेद्वार बनाउनु पर्ने प्रतिक्रिया दिएका छन्। यसअघि निर्वाचन नलडेका र मौका नपाएकाहरूलाई राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बनाउन सभापति देउवालाई दबाब दिने निर्णय संस्थापन इतरले गरेको महामन्त्री थापाले बुधबार बताए। यसैगरी नेकपा एकीकृत समाजवादीमा पनि राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्न चाहनेको भिड लागेको छ। उम्मेद्वारमा नाम सिफारिसका लागि अध्यक्ष, उपाध्यक्ष र महासचिव लगायतका पदाधिकारीलाई दबाब दिन सुरु भइसकेको छ। एकीकृत समाजवादीमा पार्टी उपाध्यक्ष प्रमेश हमाल नै उम्मेद्वारको आकांक्षी देखिएका छन्। उनको नाममा अध्यक्ष माधव कुमार नेपाल सकारात्मक देखिए पनि अन्य पदाधिकारी असन्तुष्ट देखिएका छन्। त्यस्तै अर्का उपाध्यक्ष घनेन्द्र बस्नेत पनि उम्मेद्वारको आकांक्षी हुन्। एकीकृत समाजवादीबाट 30 भन्दा बढीले उम्मेदवारीमा सिफारिस गर्न नाम टिपाइसकेका छन्। निर्वाचनको परिणामपछि पहिलो दल बन्ने माओवादी केन्द्रबाट भने अहिलेसम्म उम्मेद्वारका आकांक्षीहरूको नाम सार्वजनिक भइसकेको छैन। निर्वाचनपछि दलीय हैसियतमै फेरबदल ल्याउने भएपछि एमाले तनावमा छ। पहिलो स्थानमा रहेको एमाले सत्ता गठबन्धनको हालको सहमति अनुसार नै निर्वाचनमा होमिए एमाले सबै सिट गुमाउने निश्चित छ। त्यसैले पनि एमाले अहिले गठबन्धन भत्काउने अनेक उपायहरू खोजिरहेको छ। यतिखेर महाकाली मेची अभियानमा व्यस्त रहेको एमाले अभियानपछि सम्पूर्ण शक्ति र दाउपेच गठबन्धन भत्काउनमा लगाउने तयारीमा छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसका महामन्त्री गगन थापा पार्टी नेतृत्वका लागि अग्रसर देखिन्छन्। पार्टी सभापति बन्नै पर्ने ध्याउन्नामा रहेका गगन तत्काल प्रधानमन्त्रीको रेसबाट पछि हटे पनि रणनीतिक चाल चल्दै सभापतिका लागि बाटो खोज्न थालेका छन्। इतर पक्षमा देखिएको विवाद र यसको समाधान जटिल देखिएकै बेला गगनको नीति सफल बन्ला त? एक रिपोर्ट। शेखर कोइराला प्यानलबाट महामन्त्रीमा विजयी भएका गगन थापाले 2088 सम्म मात्रै आफूले सक्रिय राजनीति गर्ने घोषणा गरिसकेका छन्। निश्चित समयभन्दा धेरै राजनीतिमा समय नबिताउने दावी गरेका गगनले गएको चुनाव ताका आफ्नो राजनैतिक यात्रा 10 वर्ष हुने दावी आफैले गरेका थिए।
म त जम्मा 10 इयर्स हो, अर्को 10 इयर्स काम गर्छु, मरेर काम जति सक्छु गर्छु। ठ्याक्क 10 इयर्स पछाडि ठ्याक्क स्विच अफ गर्ने हो, मेरो आफ्नो बाटो लाग्ने हो। मैले त नयाँ मान्छेलाई ठाउँ दिने हो। त्यो बेलासम्म त यति खतरा नयाँ मान्छेहरू आइसकेका हुन्छ, हुनै पर्छ कि उनीहरूले हामीले भन्दा राम्रो गर्नै पर्यो। यो बुढाहरूले हामीले त्यो गर्न दिएन कि हाम्रो बाटो रोक्यो, हामी लडिरहेको छौँ, फेरि गर्न दिएन भनेर त्यो हात उठाएर हिँडेको होइन।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभामा निर्वाचित भएपछि गगन प्रधानमन्त्री बन्ने अठोटका साथ अघि बढेको भन्दै कंग्रेस इतर पक्षमा सर्वसम्मतिले संसदीय दलको नेताका लागि पार्टी सभापति शेरबहादुर देउवाका प्रतिस्पर्धी बने। देउवासँग दलको नेतामा पराजित गगनले निरन्तर दलको नेता फेर्ने प्रयास जारी राख्ने बताउँदै आएका थिए। गगन आफू कार्यकारी बन्ने सपनासहित राजनैतिक उद्देश्य बोकेर हिँडेको दावी गर्दै गर्दा आफ्नै पार्टीको सरकारप्रति उनका टिप्पणीले पनि उनी प्रधानमन्त्री केन्द्रित छन् भन्ने कतिपयको बुझाइ थियो। तर कोशी प्रदेशमा शेखरको निर्देशनमा भएको गठबन्धनको निर्णय अवज्ञामा आफूलाई निर्णय प्रक्रियामा सहभागी नगराइएको भन्दै गगन शेखर सम्बन्धमा दरार देखिन थाल्यो। सम्बन्धमा दरार देखिएकै बेला शेखरले फेरि गगनसँग कुनै राय सल्लाह नै नगरी आफू पक्षीय नेताको भेला राखेपछि भने इतर पक्षमा चिसो पसेको देखिन्छ। शेखर गगनको दूरी बढेपछि गगनका ससुरा समेत रहेका कंग्रेस नेता अर्जुन नरसिंह केसीले आफ्नो घरमा बोलाएर दुई नेतालाई लामो संवाद गराए। त्यसपछि गगन शेखरले बोलाएको बैठकमा पनि पुगे। इतर पक्षको बैठकमा पुगेका गगन यसै पनि नेताहरूको केन्द्रमा पर्नु स्वाभाविक नै थियो, तर उनले राखेको प्रस्तावले केही अन्यौल त केही हर्ष छाडिदियो।
यी सबै कुराहरूको आधारमा जो साथीहरू राष्ट्रसभामा जानु योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले भन्दा अघिल्लो निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा। र दोस्रो कुरा भनेको चाहिँ न्यायपूर्ण कुरा। यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ, सक्नुहुन्न। सभापति सिङ्गो काङ्ग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका निम्ति प्रेरित गर्ने, दबाब दिने काम यसमा गर्नुपर्छ भन्ने आज हामीले एउटा विषय यसमा छलफल गरेको।
गगनले शेखरलाई प्रधानमन्त्री बनाउन सबैले पहल गर्नुपर्ने आवाज गजबले उठाए। गगनले शेखरलाई प्रधानमन्त्री बनाउन चाहेको भए तत्कालीन समयमा शेरबहादुर देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका शेखरलाई संसदीय दलको चुनावमा किन उम्मेद्वार बनाउन गगन आफै अघि सरेनन्, प्रश्न सतहमा आएको छ। गगनले शेखरलाई प्रधानमन्त्री बनाउन चाहेको भए त्यो बेला नै यस्तो प्रस्ताव पेश गरिसकेको पाइने केही नेताहरूको दावी छ। उसो त गगनको घोषणा अनुसार 2088 अर्थात् अब 8 वर्ष मात्रै गगनलाई सक्रिय राजनीतिमा देखिनेछ। छोटो समय रहेको बेला आगामी महाधिवेशनमा सभापतिको स्वाभाविक उम्मेद्वार शेखरलाई पन्छाएर धेरै नेताहरूलाई विश्वासमा लिँदै पार्टी नेतृत्व हुँदै कार्यकारी बन्ने सपना गगनमा देखिन्छ। यसको रिफ्लेक्सन गगनले शेखरलाई प्रधानमन्त्री बनाउन प्रयत्न गर्नुपर्ने अभिव्यक्ति दिएको बुझ्ने कङ्ग्रेसीहरू भेटिन थालेका छन्। गगनले चालेको कूटनीतिक चाल त्यति सहज नभए पनि राजनीतिमा असम्भव भन्ने धेरै कुरा नहुने भएकोले संसदीय दलको नेता फेर्ने विषयमा चलेको प्रयासले सार्थकता पाउने देखिए गगनले शेखरलाई सभापतिको उम्मेद्वारमा आफूलाई सघाउने शर्तमा अघि बढ्न सक्ने स्थिति देखा पर्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
हामी निरन्तर न्युजमा छौँ। नेपालको सबैभन्दा जेठो अस्पतालका रूपमा परिचित छ वीर अस्पताल। यहाँ दैनिक हजारौं बिरामी उपचारका लागि आउँछन्, तर वीर अस्पतालमा अनेक व्यथितिसँगै बिरामी र डाक्टरलाई चाहिने अति आवश्यक स्वास्थ्य सामग्री समेत पाउन छोडेको छ। यतिसम्म कि बिरामी दर्ता टिकट र भर्ना कागजको समेत अभाव भएपछि अहिले सेवा नै ठप्प हुने अवस्थामा पुगेको छ। एक रिपोर्ट।
दिनहुँ हजार बिरामी उपचारका लागि आउने वीर अस्पतालमा अहिले चिकित्सकले प्रयोग गर्ने स्वास्थ्य सामग्री मात्र होइन, बिरामीको उपचारका लागि सुरक्षित राख्नुपर्ने अन्य चिजबिज वस्तुको नै अभाव भएको छ। दैनिक 2000 भन्दा बढी ओपीडी सेवाको क्षमता रहेको वीर अस्पतालमा दैनिक सयौं अपरेसनहरू समेत हुने गर्छन्। तर अपरेसनका लागि आवश्यक मेडिकल पन्जा, मास्क, रगत जाँच गर्न सङ्कलन गरिने सिसीदेखि बिरामी सुताउने बेडका लागि आवश्यक तन्ना तथा तकिया खोलको समेत अभाव रहेछ। मुलुककै जेठो अस्पतालका रूपमा परिचित वीर अस्पतालमा यो हदसम्मको अवस्था आउनुले मुलुकको स्वास्थ्य क्षेत्रको अस्तव्यस्त अवस्थालाई सहजै बुझाउँछ। अस्पताल प्रशासनले यतिसम्म लापरवाही गरेको छ कि अहिले वीर अस्पतालमा ल्याब टेस्ट, सीबीसीका सेवा नै बन्द भएका छन्। अस्पतालमा कार्यरत कर्मचारी तथा चिकित्सकले आवश्यक सामग्रीको माग गर्दा गर्दै थाकिसके, तर अस्पताल प्रशासनले सुन्दैन। यस समस्याबारे सार्वजनिक रूपमा खुलेर बोल्न पनि सकिरहेका छैनन् चिकित्सकहरू। यद्यपि नाम नखुलाउने शर्तमा उनीहरूले हामीसँग अस्पतालमा देखिएको चरम समस्याबारे सुनाए। यति मात्र होइन, अस्पतालमा बिरामी दर्ता टिकट र भर्ना कागज अब 2 दिनका लागि मात्र पुग्नेछ। यस्तो समस्या किन हो भनी बुझ्न खोज्दा अस्पताल प्रशासनका कसैले पनि बोल्न चाहेनन्। बल्ल बल्ल फोन सम्पर्कमा जोडिएका अस्पतालका निमित्त निर्देशक श्रवण कुमार थापाले समस्या छैन भन्ने दावी गरे। निमित्त निर्देशक थापाले समस्या नरहेको दावी गरे पनि सेवाग्राहीले समेत अस्पतालमा धेरै कुराको अभाव रहेको गुनासो गरिरहेका छन्।
यहाँ आइसकेपछि यसो हेर्दाखेरि साँच्चै सरकारी हस्पिटल त सरकारी हस्पिटलै जस्तो रहेछ है, हस्पिटल हेर्दा, तर यहाँको व्यवहार हेर्दा काम नलाग्ने देखिन्छ। अनि र म यो नाकको सिटी स्क्यान गरेँ। सिटी स्क्यान गरिसकेपछि तपाईँको पाल्पाबाट म आएको यहाँ बस्ने ठाउँ छैन। सिटी स्क्यानको रिपोर्ट 4 दिनको दिने दिने अरे है। अब 4 दिन म कहाँ बस्ने, समस्या छ। त्यसपछि फेरि आएँ, आइसकेपछि होइन तपाईँको यो सिटी स्क्यान गर्न औषधि किनेर ल्याउनुहोस्, यो बिमारले यहाँ छैन औषधि भन्नुभयो।
मङ्गलबार अपरेसन भयो अनि अहिले आइसियुमा छ बिमारी चाहिँ। अनि त्यो अरू कुरा त डक्टरको यताउता त्यो सबै कुरा राम्रै लाग्यो मलाई चाहिँ होइन। त्यो अपरेसनको यताउता त्यो गर्ने उहाँहरूको विधिहरू सबै ठिक भएर यहाँनिर सबैभन्दा समस्या चाहिँ रिपोर्ट चाँडो नआउने होइन, तुरन्त नआउने। अनि अर्को कुरा चाहिँ यहाँ औषधि नै पाइँदैन। यहाँ जस्तो सस्तो पाइन्छ नि त यहाँ अन्तभन्दा औषधि पाउने औषधि यहाँ सस्तो पाइन्छ, तर यहाँ औषधि नै पाइँदैन। जे चिज डक्टरले रिफर गरिदियो कि त्यो चिज बाहिर लिन जानुपर्छ। अस्ति हामीले त्यो अपरेसनको दिन उहाँ मनमा पुग्यौँ, त्यहाँ त्रिपुरेश्वर पुग्यौँ, कहाँ पुग्यौँ, दिनभरि औषधि खोज्दा एउटा पाउँदै पाइएन, औषधि नै पाइएन।
अस्पतालमा सरकारले बजेट कटौती गर्दा अस्पतालका लागि चाहिने आवश्यक सामग्री खरिद गर्न समस्या देखिएको बताइन्छ। साथै अस्पतालमा रहेका 200 सक्रिय जनशक्ति हटाएका कारण पनि अस्पतालको सेवा प्रवाहमा समस्या थपेको छ। जनशक्तिको अभावमा अस्पतालको महत्त्वपूर्ण बेड आइसियु बेड 59बाट खुम्च्याएर 23मा तथा आकस्मिक कक्षमा रहेको 55 बेडलाई 35मा झार्नु परेको तथ्य समेत बाहिर आएको छ। वीर अस्पतालमा देखिएका यस्ता समस्याप्रति स्वास्थ्य मन्त्रालय बेखबर पक्कै पनि छैन। तर स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत भने वीर अस्पतालको सेवा सुधार चमत्कारी रूपमा भएको भन्दै समय समयमा दावी गर्न भने छोड्दैनन्।
मन्त्री बस्नेतले भने अनुसार अस्पतालमा चमत्कारी सुधार होइन, मेडिकल सामग्री लगायतको हाहाकार भने मचिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापा र कान्छा डंगलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
पश्चिम नवलपरासीको दक्षिणी सीमावर्ती क्षेत्र महेशपुर छोटी भन्सारलाई मूल भन्सारमा परिणत भएको 5 वर्ष पुगिसकेको छ। 2075 साल साउन 1 गते यो भन्सारलाई मूल भन्सारमा परिणत गरिएको थियो, तर आवश्यक पूर्वाधार र जनशक्ति नहुँदा नाम मात्रको बन्न पुगेको छ, जसले गर्दा व्यापारीहरूले फाइदा उठाइरहेका छन् भने राजस्व पनि गुमिरहेको छ। एक रिपोर्ट।
पश्चिम नवलपरासी स्थित भारतसँगको दक्षिणी सीमावर्ती क्षेत्रमा पर्ने महेशपुर छोटी भन्सारलाई स्तर उन्नति गरी मूल भन्सारका रूपमा परिणत गरेको 5 वर्ष पुग्दा पनि पूर्वाधार विकास हुन सकेको छैन। पूर्वाधार विकास नहुँदा र जनशक्ति अभावले गर्दा यो नाकाबाट व्यापारीहरूले लाभ उठाइरहेका छन् भने सरकारले राजस्व पनि गुमाइरहेको छ।
जाडोको सामान गर्मीमा निस्किन्छ, गर्मीको सामान चाहिँ जाडोमा निस्किन्छ। यस कारण चाहिँ यो धेरै दिन भएर अनि त्यो के हुन्छ भने सुटहरू धेरै ओल्ड भएर कहीँ च्यातिहाल्छ, कहीँ कपडा फाटिहाल्छ। यस कारण चाहिँ यो हामी लिन सकेका छैनौँ। यो चाहिँ सरहरूले यस चाहिँ सुविधा चाहिँ मिलाइदिन पर्यो। जुन बजारको मूल्य छ त्योभन्दा जुन हाम्रो भन्सारको रेट छ त्यो मिलाइदियो भने झन् सजिलो हुन्छ, हामीले लिन पनि सजिलो हुन्छ अनि हामीले बेच्न पनि सजिलो हुन्छ।
2075 साउन 1 गते यो भन्सारलाई मूल भन्सारमा परिणत गरिए पनि अहिलेसम्म कर्मचारी दरबन्दी थप हुन सकेको छैन भने जग्गा अधिग्रहण, गोदाम लगायत भौतिक संरचनादेखि पशु तथा प्लान्ट क्वारेन्टिन चेकपोस्ट समेत निर्माण गरिएको छैन। बाटोघाटोको अवस्था पनि उस्तै छ। व्यापारीहरूले यो नाकालाई भन्सार छल्ने बाटोको रूपमा प्रयोग गरिरहेका छन्। अधिकांश व्यापारीहरू यो भन्सार छाडेर भैरहवा भन्सार धाउन थालेका छन्। भन्सारको स्तर उन्नतिको घोषणासँगै भौतिक संरचना निर्माणका लागि प्रदेशदेखि केन्द्र सरकार गुहारे पनि कुनै चासो नदिएको गुनासो स्थानीय व्यापारीको छ।
मन्सिरमा चाहिँ उपसचिवजीले एउटा म्याडम हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो कि मन्सिरमा हामी यसो हेर्छौँ, उहाँ हेरे बित्तिकै चाहिँ भैरवाको मूल नाकाबाट एउटा दुईवटा कर्मचारी महेशपुरलाई दिएर त्यहाँ जाँच पास गराएर त्यहाँको ल्याबमा जाँच गरेर आउने भनेको मन्सिरमा उहाँले भन्नुभएको थियो। तर अहिलेसम्म उहाँको केही न फोन छ न केही सूचना छ। हाम्रो हाकिमहरू पनि चुप लाएर त्यतिकै खुट्टा र मजाले कुर्सीमा राखेर बस्नुभएको छ, कामै छैन भने के गर्नुहुन्छ?
यो भन्सारबाट कारोबार गर्नका लागि अहिलेसम्म एक्जिम कोडको व्यवस्था हुन सकेको छैन भने माल सामानको क्वारेन्टाइन, विषादी तथा गुणस्तर परीक्षणका लागि भैरहवा भन्सार कार्यालय धाउनुपर्ने बाध्यता व्यापारीहरूलाई छ। न्यूनतम आवश्यकता पूरा नगरिँदा राजस्वमा समेत कमी आएको छ। चालु आर्थिक वर्षमा 17 करोड राजस्व सङ्कलनको लक्ष्य रहेकोमा पछिल्लो 5 महिनाको अवधिमा 3 करोड 70 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ।
अब यसमा चाहिँ अब यहाँ धेरै कुराहरू छन्। यहाँको भौतिक पूर्वाधार, बिल्डिङहरूका कुरा, गोदामका कुरा, जग्गाका कुरा, वेटिङ मेसिनका कुराहरू, यी लगायत धेरै कुराहरू चाहिँ यहाँ त्यो गरेर सम्पूर्ण कुरा सुविधा गरेको भए राम्रो हुन्थ्यो। यो अलि हतारमा चाहिँ अलिकति मूल भन्सार बनायो कि यसको चाहिँ अलिक पहिला पूर्वाधार तयार गरेर गरेको भए राम्रो हुन्थ्यो होला।
लक्ष्य अनुसारको राजस्व सङ्कलन नहुँदा देश आर्थिक सङ्कटोन्मुख बनिरहेको छ। सरकारी कर्मचारीहरूले समयमा तलब सुविधा पाउन सकिरहेका छैनन्। यो अवस्थामा समेत राजस्व सङ्कलनको प्रमुख केन्द्र मानिने भारतीय नाकाकै मूल भन्सारको अवस्थामा नाजुक बनिरहँदा सरकारको ध्यान पुग्न सकेको छैन। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।
मगर समुदायमा विवाह, व्रतबन्ध, मृत्यु संस्कारदेखि अन्य मेला पर्वमा प्रचलनमा आउने नाच हो सोरठी। पश्चिम नेपालमा प्रसिद्ध मानिने यो नाच सबै समुदायको साझा बन्दै गए पनि युवा पुस्ताले पछ्याउन सकेका छैनन्। त्यसैले मगर समुदायको परम्परागत संस्कृति मानिने सोरठी नाच जस्ता कला संस्कृतिको संरक्षणका लागि पाल्पाको स्थानीय तहले चासो देखाएको छ। एक रिपोर्ट।
सोरठी नाच नेपालको एक परम्परागत नृत्य हो। यो नाच समूहमा नाच्ने गरिन्छ। 15वटा रानी र एक राजकुमारी गरी 16 जना स्त्रीसँग सम्बन्धित भएकाले 16वटी भन्दा भन्दै सोरठी नाच बन्न पुगेको किम्वदन्ती पाइन्छ। ठूलो समूहमा नाचिने भएकाले मगर समुदायको परम्परागत संस्कृति मानिने यो नाचलाई ठूलो नाच पनि भन्ने गरिन्छ।
एक दशक अघिसम्म मगर समुदायमा रहेका हरेक टोल टोलमा नाचिने सोरठी अहिले भने बिरलै देख्न पाइन्छ। खास गरी बडा दशैंदेखि सुरु भएर 15 पुससम्म यो नाच नाचिन्छ। नाचमा मगर जातिको छुट्टै पहिचान हुने गर्दछ। मनोरञ्जनका साधनमा आएको विकास क्रमले गर्दा यो नाच हराउँदै गएकोले यसको संरक्षण गर्नुपर्ने आवश्यकता रहेको स्थानीय जनप्रतिनिधि बताउँछन्।
कला संस्कृतिलाई जगेर्ना गर्नको निम्ति हामी सिङ्गो गाउँपालिका, वडापालिका र यो मन्दिर संरक्षण समितिले यी कलाहरूलाई जगेर्ना गर्न र संरक्षण गर्नको निम्ति अहिले यो पश्चिमी चलन चल्तीमा आएको यो बाजा गाजा डिजेहरू बजाउने र यो आधुनिकताका नाममा हाम्रा कला संस्कृतिहरूलाई लोप हुन तिर लैजाने, उन्मुख गराउने यो जुन संस्कृति छ यसका लाई रोक्नका निम्ति र यो हाम्रो पुरानो कला संस्कृतिलाई संरक्षण गर्नको निम्ति हामीले यस्ता कार्यक्रमहरू आयोजना गरेका छौँ।
दिनभरको थकान मेट्न तथा मनको भावना पोख्न सोरठीमा रमाउने गरिन्छ। समाजमा सबै मिलेर गाइने तथा नाचिने सोरठी नाचले सामाजिक सद्भाव र एकतालाई बलियो बनाउँछ। मौलिक लोकलयमा आधारित सोरठीमा पौराणिक तथा ऐतिहासिक कथाहरू समेटिन्छन्। मारुनी नाच जस्तै देखिन्छ सोरठी नाच पनि। सोरठी नाचमा पनि मादले, मारुनी र पुर्सिङ्गे हुन्छन्। मगर समुदायमा सोरठी नाच विवाह, व्रतबन्ध, मृत्यु संस्कारदेखि अन्य मेला पर्वमा समेत नाच्ने गरिन्छ। तर यो नाच मगर समुदायको मात्र नभई साझा मौलिक संस्कृति हो। समुदायका विभिन्न कला संस्कृतिको संरक्षणका लागि स्थानीय सरकार सारथी बनिरहेको छ।
यो कला संस्कृति जगेर्ना गर्नको लागि पञ्चे बाजाका सामान र सोरठी नाचका सामान र तमाम हाम्रा लाखेका चाहिँ पनि सामान गाउँपालिकाले खरिद गरेर सबै आठै वार्डमा सबै वडामा हामी हस्तान्तरण गरेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु।
परम्परागत मौलिक नाच एवं विविध कला संस्कृतिको प्रदर्शनले आन्तरिक पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने गरेको छ। सोरठी, मारुनी जस्ता कला संस्कृतिसँग परिचित लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगर पनि यस्ता संस्कृति संरक्षण गर्नुपर्नेमा जोड दिन्छन्। त्यसैले स्थानीय परम्परागत कला संस्कृतिको जगेर्ना गर्नको लागि लुम्बिनी जनसांस्कृतिक संरक्षण ऐन बनाउन प्रदेशसभाबाट पहल गर्ने उनको प्रतिबद्धता छ।
सबै गाउँ बस्तीका चाहिँ जनताहरूको जनसंस्कृतिले संरक्षण गर्नुपर्छ भन्ने मलाई अनुभूति भयो।
यस्ता कला संस्कृतिको संरक्षणका लागि स्थानीय सरकार कोसेढुङ्गा साबित भएको छ। परापूर्वकालदेखि चल्दै आएका परम्परागत कला संस्कृतिको संरक्षण, जगेर्ना तथा प्रोत्साहन गर्नको लागि स्थानीय तथा प्रदेश तहबाटै नीतिगत सम्बोधन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सन्तोष गहतराजको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मध्य पहाडी संकल्प यात्रामा सहभागी एमाले अध्यक्ष ओलीलाई धनकुटामा आक्रमण गर्ने महेश राई प्रहरी नियन्त्रणमा। राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मका व्यक्तिमाथि दुर्व्यवहारको श्रृङ्खला। नक्कली शरणार्थी प्रकरणमा मुछियाका कंग्रेस नेता बालकृष्ण खाँडलाई 30 लाख धरोटीमा छाड्न अदालतको आदेश। एमाले सांसद कोइलीलाई सफाई, प्रदेश सांसद अभिराम शर्मालाई जन्मकैदको फैसला।
थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी रु 30 लाख।
राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा सत्ता गठबन्धन दलहरू सहमति नजिक। सबै प्रदेशमा सत्ता गठबन्धनसँग सुविधाजनक मतभार। निर्वाचनमा एमालेलाई ठूलो झड्का लाग्ने। बिरामी दर्ता टिकट र भर्ना कागजको समेत अभाव भएपछि वीर अस्पतालको सेवा नै ठप्प हुने अवस्थामा डाक्टरलाई चाहिने अति आवश्यक स्वास्थ्य सामग्रीकै अभाव।
सस्तो पाइन्छ नि त यहाँ, अन्तभन्दा औषधि पाउने औषधि यहाँ सस्तो पाइन्छ, तर यहाँ औषधि नै पाइँदैन।
र भारतसँगको दक्षिणी सीमावर्ती क्षेत्र महेशपुर भन्सारको स्तर उन्नति घोषणाको 5 वर्षपछि पनि अवस्था उस्तै। आवश्यक पूर्वाधार र जनशक्तिको अभाव कायमै, सरकारले ठूलो राजस्व पनि गुमाउँदै। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।